हुँदैन न, र कोही अपराधी छन् भने छुट्नु हुँदैन, दण्डहीनतामा बाँच्न दिनु हुँदैन।
यस्तो कन्टेन्टमा बनेको फिल्मलाई आम सर्वसाधारणले हेर्नको लागि सरहरूको लेभलको, हजुरको लेभलबाट कतिको प्रक्रिया प्रयास होला?
म त के भन्छु भन्दाखेरि यस्तो सिनेमालाई राज्यले पनि अलिकति प्रोत्साहन गर्नुपर्छ, छुट सुविधाहरू पनि दिनुपर्छ, त्यसको पहल कदमी पनि गर्नुपर्छ र अझै यो ग्रामीण स्तरमा पुग्ने गरिकन चाहिँ त्यहाँसम्म पुग्ने गरिकन माध्यम बनाउनुपर्छ भन्ने लाग्छ।
हजुर जस्तो पोलिटिकल लिडरहरूले चाहिँ यसलाई कसरी आम दर्शकलाई हेर्नको लागि के कुराले प्रेरित गर्नु?
अब यो म पनि पहिलोचोटि आएको हेरेको हुँ, सुनेको थिएँ र यो हाम्रो सामाजिक यथार्थ हो, यथार्थ हो, पीडादायी यथार्थ हो। त्यस कारणले गर्दाखेरि परिवर्तन गर्नुपर्ने यथार्थ पनि हो। त्यस कारणले यसलाई हेरेर आफूमा परिवर्तन गर्नुपर्छ, आफ्नो समाजमा परिवर्तन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
तपाईँले अहिले बोलिरहेका कुराहरू 2-4 महिना पहिला राजा रानी भन्ने एउटा मधेसको कथा बोलेको एउटा फिल्म थियो, त्यो हेरेर पनि यही कुराहरू बोल्नु भएको थियो।
हो हो हो।
हजुर दाइ, कुराहरू आउँदा यो बिचमा तपाईँले यो यस्ता विकृतिहरूलाई अन्त्य गर्नको लागि तपाईँको तर्फबाट केही त्यस्तो पहल कदमी बसेको ठाउँ
जस्ट राजा रानीको बेलामा पनि मैले हेरेको थिएँ र यो पनि म तराईमै बढी चाहिँ हुन त देशभरि नै जान्छु, तर तराईमा जाँदाखेरि यो इस्युसँग जोडिएर, समाजका अगुवाहरूसँग जोडिएर, प्रहरी प्रशासनसँग जोडिएर र चेतनामूलक अभियन्ताहरूसँग पनि जोडिएर म यसबारेमा निरन्तर बोलिरहेको छु र प्रयास पनि गरिरहेको छु। हस्, धन्यवाद।
निर दाइलाई
मतलब यथार्थमा बनाएछ, रियलिटी सिनहरू पनि छ।
एकदम राम्रो लाग्यो। मधेसमा वास्तविक घटना हो क्या, मधेसको चाहिँ मधेसमा घट्ने वास्तव योभन्दा अझै धेरै छ, अझै बनाउनु पर्छ।
कतिको भावुक हुनुभयो?
भाउ त आफूले त त्यो पीडा खपेर आएको देखेर आज म त अहिले त्यो एकदम राम्रो छ, अझै बनाउनु पर्छ र ल धन्यवाद भाइ।
ओके, कस्तो लाग्यो अङ्कल तपाईँलाई?
एकदम राम्रो छ। यो हाम्रो समाजको कुरा देखाउन, तराईको समाजको कुरा देखाउन खोजेको छ, राम्रो छ, एकदम ठिक लाग्यो। धन्यवाद।
हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो साथी।
हजुरलाई कस्तो लाग्यो म्याडम?
एकदम राम्रो छ। म त झन् जनकपुरकै मान्छे, जनकपुरकै सिन रहेछ, रमाइलो लाग्यो।
ए thank you, thank you. हजुरलाई कस्तो लाग्यो?
हजुर राम्रो लाग्यो।
तपाईँलाई कस्तो लाग्यो?
दिनु दिनु के भयो त अनि?
कस्तो लाग्यो अहिले?
फिल्म चाहिँ समसामयिक छ। हाम्रो सामाजिक विशेष गरी तराई क्षेत्रमा हुने विभेद दाइजो प्रथाका बारेमा फिल्म बोलेको छ। अझ यसलाई परिष्कृत गर्न सकिन्छ। मलाई लाग्छ भोर 2 आयो भने यसले राम्रो गर्ला।
कतिको भावुक हुनुभयो तपाईँ 2 घन्टाको दृश्य?
भावुक हुँदा हुँदै पनि अलिकति चाहिँ फेरि अलिकति मिलान गर्नुपर्ने छ। मलाई लाग्छ दोस्रो भोरमा बढी भावुक भइन्छ। अहिले चाहिँ अगाडि बढेको छ,
जस तपाईँलाई राम्रो लाग्यो?
राम्रो छ।
अनि आगामी दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? आएर हेर्न के सुझाव दिन चाहनुहुन्छ?
एकचोटि चाहिँ सबैले हेर्न सक्यो भने यसले हाम्रो समाजमा तराईमा मात्रै होइन कि अरू ठाउँमा पनि यस्ता कुरीतिहरू छन्। यो चाहिँ कुरीतिको अन्तका लागि यसले सहयोग गर्न सक्छ।
Thank you so much, thank you. हजुरलाई कस्तो लाग्यो अङ्कल?
समग्र उहाँले भने जस्तै हेर्नै पर्ने चिज छ यो चाहिँ। फिल्म चाहिँ केही सन्देशमूलक छ, विशेष गरी अझ तराई पहाड हिमाल सबैले अब दाइजो प्रथासँग रिलेटेड भएकोले हेर्न जरुरी छ सबैले एकचोटि चाहिँ।
Okay, thank you so much. हजुरलाई कस्तो लाग्यो?
मैले त 54 पछाडि हेरेँ, मलाई जहाँसम्म लाग्छ फिल्म राम्रो छ। अझ तराईमा जो शासन गरेका छन्, जो सत्ता सम्हालेका छन् होइन, ती नेताहरूले हेर्नुपर्छ। अब यो चिज चाहिँ अझै तराईमा एक्टिभ रहेछ। त्यो भएको कारणले गर्दा यो भएको खण्डमा कमसेकम यो त गरिब माथि झन् गरिब बनाउने, त्यो भएको कारणले ती नेताले हेरेर त्यो चिज चाहिँ अरू केही चाहिँदैन, तराईमा यस्तो चिज परिवर्तन गर्ने पक्कै पनि त्यो तराईवासीको जीवन अवकाश छ भन्ने आशा छ।
यो फिल्म मात्र होइन, यो तराईको एउटा चाहिँ दर्पण, एउटा ऐना रहेछ। यसले समाजमा कसरी के भइरहेको छ, हाम्रो समाज कहाँ छ भन्ने कुरा देखाउँछ भने दोस्रो कुरा कसरी परिवर्तन गर्नुपर्छ भन्ने कुरा पनि यसले चाहिँ हामीलाई एउटा भित्रैदेखि बोध गरायो। साह्रै खुसी लाग्यो सम्पूर्ण कलाकारहरूलाई र मुख्य गरेर यो जसलाई निर्देशन गर्नुभयो उहाँलाई एकदम धन्यवाद छ।
एकदमै राम्रो लाग्यो मुभी।
त्यस्तो चाहिँ गर्नुहुने थिएन सासूले पनि।
ठिक छ, एकदम राम्रो छ।
एकदम मार्मिक, यो भएको सत्य घटनालाई उद्धार गरेको र उहाँ निर्देशकलाई चाहिँ एकदम मान्नुपर्ने लागिरहेको छ मलाई चाहिँ। हस्, धन्यवाद।
राम्रो छ, राम्रो छ, धेरै
धेरै राम्रो लाग्यो। Very good message for all.
हेर्नुभयो, कतिको भावुक हुनुभयो?
एकदम भावुक, एकदम इमोसनल फिल्म थियो। Thank you very much.
अरू दर्शकहरूलाई के भन्नुहुन्छ, यहाँ आउन आग्रह गर्न चाहनुहुन्छ?
यो एकदम सत्य कुरा हो जो भइरहेको हुन्छ मधेसमा यस्तो कुराहरू, त्यसमा एकदम ध्यान दिनुपर्ने हुन्छ। Thank you है।
समग्रमा फिल्म हजुरलाई कस्तो लाग्यो?
चलचित्रको कथा वस्तुपरक छ र विशेष गरी ग्रामीण क्षेत्रमा देखा परेका महिला विरुद्धको हिंसा एउटा चाहिँ नै चित्रण गरेको छ। यो राज्यले नै वास्तवमा यसलाई महिला विरुद्ध अभियानको चाहिँ जागरण अभियानको रूपमा चाहिँ नि यसलाई चाहिँ राज्यले नै स्पोन्सर गरेर विशेष गरी पहाड र ग्रामीण क्षेत्रमा यसलाई चाहिँ देखाउन सक्यो भने यसले अहिले जुन आइरहेछ यो महिला विरुद्ध दाइजो प्रथा भयो, विभिन्न किसिमको हिंसा विरुद्धलाई हामी न्यूनीकरण गर्न सकिन्छ र राज्यबाट नै यसलाई चाहिँ वास्तवमा ओनरसिप लिएर यो चलचित्रलाई व्यापक रूपमा चाहिँ गाउँघरमा चाहिँ प्रदर्शन गर्नुपर्छ जस्तो मलाई लाग्छ।
अब कृष्ण धारावासी एकजना सामाजिक कथाकार हुनुहुन्छ र उहाँले लेखेको यो कथामा आधारित फिल्म यसले नेपालको ग्रामीण इलाकामा र सहरमा पनि, साथै विशेष गरिकन तराई मधेसमा दाइजो प्रथा, बोक्सी प्रथा लगायतका अनेक कुप्रथा का कारण महिलाहरूमाथि जुन ज्यादती भएको छ, दिदीबहिनीहरूमाथि, चेलीबेटीहरूमाथि जुन ज्यादती भएको छ, त्यसलाई एउटा फिल्मको रूपमा प्रस्तुत गर्नुभएको छ। यादव भट्टराईजीले त्यसको सशक्त निर्देशन गर्नुभएको छ र यो फिल्मले वास्तवमा हाम्रो समाजमा महिलाहरूमाथि भएका ज्यादतीहरूलाई कम गर्नको निम्ति, साथै महिलाहरू स्वयं पनि त्यसका विरुद्ध कानुनी र अन्य उपचारमा आउन सक्ने एउटा साहस यो फिल्मले दिएको छ। म फिल्मका कथाकार, निर्माता, निर्देशक लगायत सबै कलाकारलाई एकदमै धेरै धेरै प्रशंसा र धन्यवाद गर्न चाहन्छु।